के तपाईले कहिल्यै सुन्नु भएको छ विवाहको लागि पनि लिखित परीक्षा दिनुपर्छ अथवा कसैले मात्र 100 रुपियाँको किचकिचमा विवाह रोक्छ? अझ झन कसैले त कीर्तिमानी राख्न यस्तो अनौठो तरिका पनि अपनाउँछन्। दर्शकवृन्द, आजको यस श्रृङ्खलामा हामी विवाहका यस्ता अनौठो घटनाहरूबारे चर्चा गर्नेछौँ जसलाई सुनेर तपाई अचम्म मान्नुहुनेछ। टोयलेटमा विवाह सम्पन्न। टोयलेटमा त दिसा पिसाब पो गरिन्छ, तर भारतमा टोयलेटमै बिहे गरिएको छ। अनौठो लाग्ने यो घटना भारतको छत्तीसगढ स्थित विशालपुरको हो। सबा नवाज नामक युवतीले 10 महिना अघि नै गर्ने भनी तय भएको आफ्नो बिहे नगर्ने घोषणा गरेकी थिइन्। हुनेवाला बेहुलाको घरमा टोयलेट नभएको भनी उनले हुनै लागेको बिहे नगरेपछि ठूलै चर्चा कमाएकी थिइन्। तर 10 महिनापछि भने उनले तिनै बेहुलासँग बिहे गरेकी थिइन् जोसँग उनले यसअघि टोयलेटको निहुमा बिहे नगर्ने भनेकी थिइन्। गत वर्षको मार्च महिनामा उनले तय भएको बिहे भङ्ग गरिन्। आफ्नो हुनेवाला लोग्नेका परिवारसँग उनले अडान राखिन् कि केटाको घरमा टोयलेट नभएसम्म स्वयंवर हुनेवाला छैन। यदि बिहे गर्नु छ भने केटाको घरमा पहिले टोयलेट बन्नुपर्दछ। 10 महिना अघि तय भएको बिहे एकाएक बेहुलीको शर्तका कारण रोकियो, तर केटा पक्षले उनको त्यो शर्त पूरा गर्ने बाचा गर्यो। हुनेवाला बेहुलाका बुबा आमाले घरमा शौचालय बनाउनका लागि नगर निगममा आवेदन दिए, टोयलेट पनि बनी छाड्यो। शर्त बमोजिमको टोयलेट केटाको घरमा बनेको खबर सभाको परिवारसम्म पुर्याइयो। त्यसपछि त के चाहियो, बिहेको तयारी सुरु भयो। गत जनवरी 21 मा सभाको बिहे भयो उनै सरफराजसँग। बिहेको सहनाई अन्त होइन, त्यही टोयलेटमै बज्यो। बिहेमा नगर निगमका सरकारी अधिकारीहरूलाई पनि बोलाइएको थियो। टोयलेटमै ब्यान्ड बाजा बज्न थालेपछि र बेहुला बेहुलीको बिहे नै टोयलेटमै भएपछि उनीहरू पनि अक्क न बक्क भए। तर पछि उनीहरूलाई पुरै घटनाक्रम बारेमा जानकारी प्राप्त भएपछि निकै खुसी भए। मसान घाटमा बिहे गरेर कीर्तिमान। बिहे जीवनको सबैभन्दा महत्त्वपूर्ण पल हो, त्यसैले यो क्षणलाई मानिसहरू विशेष बनाउन चाहन्छन्। यसका लागि अनौठो तरिकाले बिहे गर्ने गर्छन् कतिपय जोडीहरू। भारतको गुजरातका एक जोडीले यस्तो तरिकाले बिहे गरेका छन् कि जुन सुन्दैमा झसङ्ग भइन्छ। बेहुला घनश्याम र बेहुली पारुलले मसान घाटमा गएर बिहे गरेका थिए। आर्यघाटको चितास्थलमा बालिएको अग्निमा फेरी लगाएर उनीहरूले बिहे गरेका थिए। भारतका चर्चित हिन्दू दार्शनिक मोरारी बापूको प्रवचनबाट प्रेरित यस दम्पतिले गुजरात स्थित मोरारीको पैतृक गाउँ तलगाजरडाको आर्यघाटलाई आफ्नो विवाहका लागि छनौट गरेको थियो। मोरारी बापूले मसानघाट अर्थात् आर्यघाटका विषयमा जनमानसमा रहेको भ्रम हट्नुपर्ने बताउँदै आएका छन्। मसानघाट अशुभ होइन, पवित्र स्थल हो, त्यसैले त्यहाँ जन्मदिन तथा विवाह समारोह समेतको आयोजना हुनुपर्छ भन्ने उनको तर्क रहँदै आएको छ। बापूको सोही भनाइलाई आत्मसात गर्दै घनश्याम र पारुलले मसान घाटमा गएर बिहे गरे। बिहे समारोहमा नातागोता तथा परिवारजनको बाक्लो उपस्थिति हुनुका साथै बाजागाजाको टोली समेत थियो। चिसो ठाउँमा बिहे गरेर कीर्तिमान। यो संसारमा कीर्तिमान राख्न केही न केही नयाँ त गर्नै पर्छ। कतिपयले सगरमाथाको टुप्पोमा बिहे गरे त कतिले समुद्र मुनि। एक जोडीले चाहिँ अन्टार्क्टिकामा बिहे गरेर रेकर्ड बनाएको छ। अन्टार्क्टिका स्थित बेलायत अधीनस्थ ब्रिटिस आर्कटिक टेरिटोरीमा एक जोडीले बिहे गरेको हो। ध्रुवीय क्षेत्रमा गाइडको काम गर्ने टम सिल्भेस्टर र जुली बमले अन्टार्क्टिकाको पश्चिमी भागमा रहेको एडिलेड टापु स्थित रोदेरा रिसर्च सेन्टरमा बिहे गरेर अन्टार्क्टिकामा बिहे गर्ने पहिलो जोडी बने। बेहुली जुली बमको बिहेको पहिरन पुरानो पालबाट बनाइएको थियो। बिहेको समयमा बिहे स्थलको तापमान 0 डिग्री भन्दा पनि तल थियो। बेहुला सिल्भेस्टरका अनुसार बिहेका लागि अन्टार्क्टिका भन्दा सुन्दर ठाउँ दुनियाँमा अन्त कहीँ पनि छैन। पछिल्लो 11 वर्षदेखि सँगै काम गरिरहेका टम र सिल्भेस्टर दुनियाँका धेरै देश घुमिसकेका छन्। दुवैजना अनुभवी पर्वतारोही हुन् र ब्रिटिस अन्टार्कटिक सर्वेमा काम गर्नका लागि छनौट भएका थिए। 3 वर्ष पहिले उनीहरूको इन्गेजमेन्ट भएको थियो। सिल्भेस्टर बेलायतको सेफिल्डका हुन् भने जुली बर्मिंघमकी। बिहेका लागि सिल्भेस्टरले रिसर्च सेन्टरमै मेसिनबाट स्वयंवरको औँठी तयार गरेका थिए।
बिहे समारोह स्टेशन प्रमुख तथा बीएटीका म्याजिस्ट्राट पल सामुएजको अध्यक्षतामा भएको थियो। बिहेमा स्टेशनमा कार्यरत 20 जना पाहुना सहभागी भएका थिए। बिहेमा बेहुलाले यस्तो दाइजोको माग। बिहे भन्ने कुरा जिन्दगीको सबैभन्दा महत्त्वपूर्ण क्षण भएरै होला। बिहेका विषयमा विभिन्न रीतिरिवाज चर्चामा आउँछन् अनि यो महत्त्वपूर्ण क्षणलाई यादगार बनाउनका लागि मानिसहरूले कुनै कसर बाँकी राख्दैनन्। हाम्रो देश तथा छिमेकी भारतमा समेत बिहेमा दाइजो प्रथा कायम छ। यस्ता बाबुआमाहरू पनि छन् जसले दाइजोका लागि आफ्नो छोराको मोलमोलाई गर्छन् अनि यस्ता बाबुआमाहरू पनि छन् जसले दाइजो दिने औकात नभएकै कारण छोरी पाउने हिम्मत गर्न सक्दैनन्। भारतीय समाजमा कलङ्कको रूपमा रहेको दाइजो प्रथाको बीचमा छत्तीसगढका एक बेहुलाले दाइजोमा यस्ता चीज मागे कि बेहुली पक्षको आँखा खोलिदियो। प्रशान्त महतो नामका ती युवकले आफ्नो बिहेको कार्डमा निकै फरक तरिकाले माग राखेका थिए। उनले नगद, गाडी, घर आदि दाइजो मागेका थिएनन्, उनले पूरा किताबहरू मागेका थिए। बिहेमा दाइजो तथा उपहारको रूपमा जम्मा हुने पुराना किताबहरू त्यस्ता गरिब विद्यार्थीहरूलाई बाँड्ने उनको योजना छ जोसँग किताब किन्ने पैसा पनि हुँदैन। बिहे गर्न लिखित परीक्षा। बिहेको कुरा टुङ्ग्याउनु अघि केटा र केटी पक्षले एक अर्कामा सवाल जवाफ गरी कुरा स्पष्ट गराई छिनोफानो गर्नु त स्वाभाविकै हो। तर भारतमा भने बिहे गर्ने नगर्ने भन्ने कुरा टुङ्ग्याउनका लागि लिखित परीक्षा नै लिइएको थियो। भारतको उत्तर प्रदेश स्थित मैनपुरीमा बिहेका लागि लिखित परीक्षा भएको हो। बिहे हुनुअघि हुनेवाला बेहुलाले हुनेवाली बेहुलीको लिखित परीक्षा लिएका थिए। बिहेको कुरा गर्नका लागि केटा तथा केटी पक्षबीच एक मेलाका बेला चौरमा भेटघाट भएको थियो। कुराकानीमा बिहे गर्ने निधो गरियो। केटाले केटीलाई मन पराए, तर अचानक केटा चाहिँले आफ्नो झोलाबाट एउटा डायरी तथा कलम निकाले र केटीको हातमा दिई केटीको परीक्षा लिन सुरु गरे। सुरुमा केटीलाई उनको नाम, ठेगाना तथा फोन नम्बर लेख्न भने। त्यसपछि परीक्षा लिन थाले। विभिन्न जटिल शब्दहरू लेख्न लगाए। केटाले गरेका सबै सवालहरूको जवाफ केटीले सफलतापूर्वक लेख्न सकिन्। लिखित परीक्षामा पास भएसँगै केटा चाहिँ बिहे गर्न पूर्ण रूपमा राजी भए। तर कुरो चाहिँ गडबड भयो। आफ्नो यस्तो परीक्षा लिने केटाको तरिका केटीलाई मन परेन। उनले उक्त डायरी र कलम केटालाई दिइन् अनि उसै गरी केटाको पनि परीक्षा लिइन्। केटालाई परिश्रम, दृष्टिकोण तथा साम्प्रदायिक जस्ता जटिल शब्दहरू लेख्न लगाइन्, तर यी जटिल शब्दहरू केटाले शुद्धसँग लेख्न सकेनन्। हुनेवाला लोग्ने लिखित परीक्षामा फेल भएपछि केटीले उक्त केटासँग बिहे गर्न अस्वीकार गरिन्। 100 दक्षिणाको विवादमा बिहे नै रद्द। वैवाहिक सम्बन्ध टुट्नका लागि के पो निहुँ चाहिँदो रहेछ र? भारतमा 100 भारू दक्षिणाको विवादमा बिहे नै टुटेको छ। बिहे सम्पन्न भएको एक घण्टा पनि बितेको थिएन, तर 100 भारू दक्षिणा लेनदेनको विषयमा बेहुला र बेहुली पक्षबीच विवाद हुँदा सम्पन्न भइसकेको वैवाहिक सम्बन्ध भङ्ग भयो। भारतको उत्तर प्रदेशको मेरठमा यो घटना भएको थियो। विवाह सम्पन्न भइसकेको थियो, त्यही बीचमा दक्षिणाको 100 भारूका विषयमा विवाद सुरु भयो। विवाद यति धेरै बढ्यो कि बेहुलीले बेहुलासँग जान अस्वीकार गरिन् र अन्ततः बेहुला र बेहुली दुवैले सम्पन्न भइसकेको विवाह भङ्ग गर्ने निर्णय गरे। मेरठको टोपीनगर इलाकामा विवाह कार्यक्रमको आयोजना गरिएको थियो। दिल्लीबाट जन्ती लिएर बेहुला गए। विवाहको कार्यक्रम राम्रैसँग चलिरहेको थियो, तर राति अबेर दुवै पक्षका केही नातेदार तथा आफन्तहरू बिहेको फेरोमा रोकिए। बेहुला पक्षले फेरो लगाउने मन्त्रोच्चारणका लागि आफ्नो पण्डित ल्याएको थिएन। त्यसैले बेहुली पक्षकै पण्डितले नै बेहुला पक्षको तर्फबाट फेर लगाउने मन्त्रोच्चारण गराइदिने र यसका लागि बेहुला पक्षले पण्डितलाई दक्षिणा दिने कुरा भएको थियो। सोही अनुसार फेरो लगाइयो, तर बेहुला पक्षले दक्षिणाको रूपमा केवल 100 भारू मात्र दिए। पण्डितलाई निकै कम दक्षिणा दिएको विषयमा बेहुलीका बाबुले बेहुला पक्षको निकै बेइज्जत गरिदिए। त्यसपछि बेहुलाका बाबुले पण्डितलाई 2100 भारू दक्षिणा दिए अनि बेहुलीका बुबाले आफ्नो बेइज्जत गरेको भन्दै जन्ती सामु गएर रुन थाले। त्यो कुरा बेहुलाले सुनेपछि त के चाहियो, उनले मण्डपमै हंगामा गरे। बेहुली तथा उनका बुबालाई गाली गलोज गर्न थाले र हातपात समेत गरे। उक्त घटनापछि बेहुलीले बेहुलाको घरमा अन्मिएर जान अस्वीकार गरिन्। त्यसपछि दुवै पक्षले सहमतिमै बिहे रद्द गर्ने फैसला गरे। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला।
साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। अर्को भिडियोमा अझै रोचक तथ्यहरू लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।